अब त नसक्ने भयो के। सर अगाडि हेरेर लैजाऊ। झर्नु हौ झर्नु, झर्नु के। छोटो खुट्टा छ ढल्छ बरु, तिमी भए टेक्दै बिस्तारै कुदाउ न एक नम्बरमा। जान्छ त गाडी।
बिचै बिच जानु, बिचै बिच जानु, भित्तातिर त बालुवा छ, भित्र पुरै गाडी हुन्छ।
यहाँदेखि होइन तलतिर तलतिर लानु है।
हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. मेरो भिडियोमा सबैजनालाई स्वागत छ। यो भिडियो चाहिँ गाउँबाट काठमाडौँ आउँदै गरेको भिडियो हो। खासमा यो भिडियो चाहिँ मैले गाउँबाट आउँदा चाहिँ काठमाडौँ आउँदा चाहिँ भिडियो बनाउँदिनँ भनेर सोचिरहेको थिएँ, तर बाटोमा चाहिँ पानी परेको कारणले चाहिँ एकदमै खराब भएको बाटोहरू चाहिँ बगाएको थियो, एकदमै डेन्जर बाटो भएको थियो। त्यही भएर चाहिँ मैले बिच बाटोबाट चाहिँ हल्का हल्का भिडियो क्लिक गर्दै आएँ। सो त्यही भएर मैले गाउँमा चाहिँ भिडियोको इन्ट्रो बनाइनँ, त्यत्तिकै आएर बिच बाटोबाट चाहिँ भिडियो सुरु गरेँ। सो त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ थोरै इन्ट्रो जस्तो भिडियो बनाउँदैछु। अनि मेरो भिडियोहरू हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। भर्खरबाट सुरु गर्दैछु, के कस्तो हुनेछ होइन, त्यही हो, राम्रोसँग भिडियोहरू बनाउन नि आउँदैन। सो त्यही भएर चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। झर्नु के दाइ, झर्नु, अप्ठ्यारो बाटो छ। झर्नु हौ झर्नु, झर्नु हौ झर्नु, झर्नु के।
अलिक तलतिर त्यो एउटा घरबाट यस्तो ओह्रालो
हिँड्दै हिँड्दै आऊ है, पारी पारी हिँड्दै आऊ। ए यहाँ आइपुग्यो यहाँ।
किन लडाइछ फेरि?
हँ लडिगयो नि उहाँ।
ल हिँडेको
ल ल ल गयो। ओ सुनकोशी दुधकोशी नदी है। अब चाहिँ अलिकति सास आयो, घरबाट काठमाडौँ हिँडेको। अब चाहिँ ओह्रालो बाटो सिध्यो, अब चाहिँ सास आयो यहाँबाट चाहिँ। अब उकालो उकालो बाटो छ, तर अप्ठ्यारो पनि धेरै छ। उता लानु पर्यो।
हाल्दै गर्नु सामान खानको लागि खानेकुरा किनिदिन्छु। यो समाउन तल तल।
गाह्रो छ हौ गाह्रो, काठमाडौँ जाने बाटो। छ्या,
उहाँबाट बस आइरहेछ, फेरि यहाँबाट।
अलि यता आऊ कान्छ, मान्छे वाकेर भने। छ्या छ्या, ए हिँड हिँड कान्छ हिँड।
तरको बाटो त डेन्जर हौ, खोला तर्न सकिन्छ के हो? हाँ झर्न ए झर्न
अलि सुकाउनु एकछिन होइन,
ल जान्छ त गाडी।
बिचै बिच जानु, बिचै बिच जानु, भित्रतिर त बालुवा छ, भित्र पुरै गाडिन्छ।
यहाँदेखि होइन तलतिर तलतिर लानु है।
यो जुत्ता खोल्नु पर्थ्यो होला है। ए जुत्ता ल्याइजा त पर। ओइ आऊ, यो लैजाऊ आऊ। खुट्टा भेट्दैन हौ, छोटो खुट्टा छ, ढल्छ पर तिमी भएर टेक्दै बिस्तारै कुदाउ न एक नम्बरमा।
एकछिन एकछिन अघि त जोसले हानेको ट्याममै गइदियो नि चिक्ने।
स्ट्यान्ड।
होइन त
म त नसक्ने भयो के सर, अगाडि हेरेर लैजाऊ। हिँड ए बिस्तारै हिँड्न लाटा हेले। तर बाइक चढ्नु सक्दैन, लड्लास् है, लड्छ है, अगाडि हिँड। यता आऊ ल, जाऊ। चप्पल निकाल, चप्पल निकाल, चप्पल बोकाउँछ।
सार्दैन।
के छ यार बाटो त, हेर हिल सक्यो तानेन। आयो आएन। ओइ चोइ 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 आम्मामा बाटो त यार आयो कान्छ। यो जाँठो बाटो चाहिँ कस्तो डेन्जर बाटो हो। है चढेकोले दबाउ कान्छ, दबाउ दबाउ, यहाँ त रोक्नै हुँदैन, दबाएको दबाएको न त पल्टिहाल्छ। उकालो त गुडुगुडु गइहाल्छ नि, ओह्रालो चाहिँ मलाई दिमाग खराब हुन्छ क्या। हावाले लडाउँछ जस्तो गर्छ त यार।
हजुर हजुर
आम्मामा हावाले झन्डै लडायो नि।
ए
डुङ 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 डुङ। ऊ खोलेर हाल न उता गएर। है बाटो त
झर्ने
झऱ्यो दबाई। त्यो झोला मजाले खोल अनि बाँध। अर्को कहाँनिर पो छ अझै।
अब यहाँ पर
तनाव भयो।
के बाँध्ने
त्यहाँभित्र हाल त्यो बोतल। यता
के हो?
झोला बिर्को टाइट लाग्छ, बिर्को टाइट छ।
टाइटै छ त। चिजहरू खासै गाडीमा हुँदैन है।
के हो यहाँ
जुत्ता हौ।
सुकुटी बोकेछ क्या केटाहरू टन्नै।
दाइलाई हाल्दै सकिसक्यो थोरै।
हाम्रो त खाएकै छैन। खोइ तिमीहरूले के गरी बोकेछ यो? यो भएन।
कस्नु कस्नु त आउँदैन, कस्नै आउँदैन क्या म।
खोइ छोड त।
यो एकचोटि टाउको गर्छु, डबल स्ट्यान्ड हाल्छु नि।
है टाढोले अधेरी। ए यो अप्ठ्यारो बाटो चाहिँ अब यो चाहिँ बाटो काट्यो भने आनन्दै। ओहो ठेला ठेला कहाँ छ, ठेल्दौ। छोडाइ बाटो, छोडाइ छोडाइ, छोडा छोडा। अब त सकियो बाटो, अब सकियो, अप्ठ्यारो बाटो सकियो।
सक्यो
अब त्यो त अलिअलि टर्निङ छ, त्यसपछि त गुटुङटुङ हो। ए यो अप्ठ्यारो बाटो यार, अब अलिअलि टर्निङ छ त्यसपछि।
टर्निङ मात्र।
हामी चाहिँ गाईहाट बजार आइपुग्न लाग्यो। के छ केटा? यहाँ चाहिँ अब बिसाएर हामी ठ्याक्क अब गाईहाट बजार, आज गाईहाटमै बस्ने कि रातभरि जाने काठमाडौँ? कान्छ आज के खुवाउने हामीलाई?
खाउलान् लोकलमा भाले।
गाईहाटमा पाउँछ लोकल भाले?
के खोज्नु जानु बाबरे।
गाईघाट बजार
हावा मिठो आउँदो रहेछ।
दामी हावा आउँदो रहेछ कि। आर्यन कस्तो भइरह?
राम्रो
के राम्रो भयो?
रमाइलो।
हिलोमा गाडी आएर गएको बिजोग छ। गाईघाट बजार आइपुग्यो हामी। अब यहाँदेखि गाईघाट बजार बसेर आज चाहिँ हामी भोलि कति बजी हिँड्ने? 5 बजी। मेरो ब्याग चाहिँ उमा हाल्नुपर्छ।
गाडीमा
गाडीमा हालिदिएर जाने हो। हामी चाहिँ अहिले लगभग के अरे गाईघाट बजार आइपुग्न लाग्यो। अब चाहिँ गाईघाट बजारमा आज बस्छौँ, त्यसपछि भोलि बिहानै 5 बजीको यात्रा काठमाडौँतिरको हुन्छ।
हामी चाहिँ गाई बजार आइपुग्यौँ। गाईघाट बजारको पिपल चोक आइपुग्यो। बल्ल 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 है टरेकोले। ल अब आइपुग्यो पिपल चोक। फुटबल अब यहीँ जिम्मा त यहीँबाट लगेको थियो अस्ति। ल यहाँबाटै किनेर लगेको खेल्न। सामान ल्याऊ।
त्यहाँ सामान झिकेकै छैन।
त्यो सामान झिकेको छैन। हामी यहाँ गाईघाट बजारबाट ठ्याक्कै अब अहिले चाहिँ हिँडिसक्यौँ। गाईघाटबाट चाहिँ काठमाडौँको तर्फ हाम्रो यात्रा अगाडि बढेको छ। र आज अलिक हुस्सु लागिरहेछ, कस्तो हुनेछ होइन, जाम कस्तो छ, रोसी खोलाको बाटोहरू के कस्तो भइरहेछ। अब आज चाहिँ चाँडै हिँडेको छु, हिजो हिँडेको हामी हिँड्न चाहिँ, तर यता गाईघाट बजार बस्यो। अब जाम हुन्छ भनेर चाहिँ हामी यहाँ गाईघाटमा आएर बसेर अनि यहाँबाट चाहिँ बिहान हिँड्ने भनेर हिँडेको। हेरौँ के कस्तो हुनेछ, हुस्सु लागिरहेछ पुरै। अब चाहिँ रोसी खोलाको एकैचोटि म भिडियो बनाउँछु, यतातिर चाहिँ म भिडियो खिच्दिनँ, यताको बाटोको धेरै खिचिसक्यो, त्यही भएर अब चाहिँ रोसी खोलाको मात्रै खिच्छु एकैचोटि। अब हामी चाहिँ अझ उता खुर्कोटको बाटो चाहिँ अलिक गाह्रै छ भनेर हामी हेटौँडाको बाटो आइरहेको छौँ। के भयो? हँ? सुसु? ओ कुलेखानी ड्याम।
भिडियो बनाउनु भयो?
हजुर।
त्यो नो साइन देख्नु भएन, नो भिडियोको।
ए तलबाट आएको थियो, त्यही भएर देखेन, डिलिट गर्नु।
डिलिट गर्नु।
हुन्छ हस्। हजुर।
ए फोटो भिडियो खिच्न पाइँदैन कि?
ए हुन्छ, म त्यसो भए डिलिट गरिदिन्छु उता गएर। हस्। होइन। ओ बल्ल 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 आइपुग्यो, बल्ल बल्ल आइपुग्यो। आया मरे नि हौ, बल्ल बल्ल आइपुग्यो।
बनाउने लुगाहरू होला।